जो सेवाग्राही हुन्छ पासपोर्ट बनाउन आउनुहुन्छ नि, उहाँहरूलाई चाहिँ हुलाकबाट चाहिँ उहाँहरूले चाहिँ पासपोर्ट घरमै प्राप्त गर्न चाहनुहुन्छ भने उहाँहरूले एउटा एप्लिकेसन भरेपछि त्यहाँ हुलाकको र जिल्ला प्रशासनबाट सहकार्य गरेर हामी उहाँको घरमा पुर्याउने व्यवस्था गर्छौँ।
यहाँ छाप लाउनुपर्छ होला।
ए, यता एप्लिकेसन दिएपछि उहाँको घरसम्मै पुग्ने भयो अब।
घरमै पुग्छ।
ए।
आजदेखि त्यो सेवा स्टार्ट भयो। अबदेखि निवेदन दिने साथीहरूले सेवाग्राहीहरूले चाहिँ यसको लागि चाहिँ आवेदन गर्नुभएपछि त्यहाँ हामी चोइस भन्छौँ फोटो खिच्ने बेलामा उहाँले इच्छा गर्न साथ हामी त्यो चाहिँ सेवाको लागि चाहिँ हुलाक कार्य कर्मचारी पनि हामीसँग सँगै हुन्छ। ती बसेर हामी एकै ठाउँमा बसेर अलिकति चाहिँ हामी घर घरमा पासपोर्ट पुर्याउने काम गर्छौँ।
हजुर हजुर।
त्यही अनुसार चाहिँ हुलाक कार्यालयसँग सहकार्य गरेर हामी जिल्ला प्रशासन कार्यालय मार्फत चाहिँ घरमै राहदानी पुर्याउने व्यवस्था मिलाएको छौँ। हुलाक कार्यालयले चाहिँ कर्मचारी खटाएर घरमै राहदानी पुर्याउने व्यवस्था गर्नुहुन्छ।
कारणवश फिर्ता हुनुपर्ने अवस्था आयो भने।
फेरि जिल्ला प्रशासन कार्यालयमै आउँछ र सेवाग्राही आएपछि हामी।
अवश्य पनि सरकार शासकीय सुधारको 101 कार्यसूची तयार गरेर सरकार चाहिँ सार्वजनिक सेवाहरूलाई जनताकै घर दैलोमा सहज र सरल ढङ्गले पुर्याउने र सरकार र जनतालाई सेवाका माध्यमबाट जोड्ने प्रयासमा अग्रसर भएको अवस्था छ। राहदानी संवेदनशील कागजात हो र यसलाई जनताकै घर दैलोमा पुर्याउन एउटा चाहिँ विश्वासिलो संस्थाका माध्यमबाट बाहेक अन्य ढङ्गले चाहिँ उपयुक्त नहुने भएको हुँदा नेपाल सरकारले हुलाक सेवालाई चाहिँ जिल्ला प्रशासन कार्यालयको राहदानी सेवासँग टाइअप गर्ने र हुलाक सेवा मार्फत चाहिँ जनताको घर दैलोमा राहदानीलाई तत्कालै उपलब्ध गराउने प्रयत्नस्वरूप जिल्ला प्रशासन कार्यालय भक्तपुर र जिल्ला हुलाक कार्यालय बीच राहदानी सेवालाई जनताको पहुँचमा पुर्याउन, जनताको घर दैलोमा पुर्याउन र हात हातमै राहदानी उपलब्ध गराउने व्यवस्थाका लागि आज सम्झौता भएको छ। यो सम्झौता आजैबाट लागू हुनेछ र यस सम्झौताले पक्कै पनि नागरिकको सेवाप्रतिको लागत घटाउनेछ, जिल्ला प्रशासन कार्यालय पटक पटक आइराख्नुपर्ने बाध्यतालाई दूर गर्नेछ र सरकारप्रतिको विश्वास आर्जन हुनेछ भन्ने हामीलाई लागेको छ। यसले पक्कै पनि सेवा प्रवाह प्रक्रियालाई सरलीकरण गर्छ, मितव्ययी गर्छ र विश्वासिलो बनाउँछ भन्ने छ। अब यसको चाहिँ सेवा वितरण प्रक्रिया, नागरिकहरूले यसप्रति गरेको सन्तुष्टिका मापनका आधारमा सेवा प्रभावकारी भयो कि भएन भनेर पछि यसको मूल्याङ्कन हुने नै छ भन्ने लागेको छ।
लिन्छु भन्नुपर्ने हो कि त होइन नि त।
होइन, हजुरलाई जे इच्छा लाग्यो त्यो भने हुन्छ।
होइन, तपाईँको जे इच्छा छ।
उहाँले चाहिँ त्यो भने पनि अहिले हुलाकबाट पनि आउँछ, होम डेलिभरी हुन्छ, लिन चाहनुहुन्छ भने भन्न उहाँले भनिदिनुहुन्छ।
जस्तै अहिले चाहिँ हाम्रो जिल्ला प्रशासन कार्यालयले चाहिँ होइन, अब घर घरमा पासपोर्ट पुर्याउने भन्ने सरकारको सहयोग दिने कार्यसूची अनुसार चाहिँ हाम्रो अब आजदेखिबाट प्रोसेस थालेको छ।
भित्र आउनु त पासपोर्ट सघाउन।
हजुर चाहिँ घरबाट पासपोर्ट लिनु, घरमै हुलाक मार्फत घरमै पासपोर्ट आओस् भन्ने चाहनुहुन्छ कि यहीँ आउन हजुरलाई पाइक पर्छ कि के छ हजुरको चाहिँ?
मलाई त यहीँ सजिलो छ, सजिलो
हजुरलाई यहीँ सजिलो छ। हुन्छ, हजुरको इच्छा हो त्यो चाहिँ।
मलाई यही नजिक पर्छ।
अच्छा, अब हुलाकले चाहिँ फेरि हजुरलाई घरमै लिएर आइदिनुहुन्छ, घरमै आउँछ पासपोर्ट।
घरमा सधैँ सधैँ मान्छे नहुने या त्यहाँ होला भनेर ठिक छ, मलाई त यही ठिक छ।
यहीँ ठिक छ।
हजुर।
अब म्याम, अब यो सेवाबाट तपाईँलाई कतिको सहजता हुन्छ? यहाँ के राजधानी बनाउने लिन नआउने पनि छ कि के छ?
राजधानी लिन नआउने पनि कोही कोही त हुनुहुन्छ सर होइन। अब त्यस्तो चाहिँ हाम्रो सुरक्षित रहेको हुन्छ। उहाँहरू कहिले आउनुहुन्छ, उहाँहरूको नागरिकता नम्बर हानेपछि यो पासपोर्ट यो टाइममा आएको यो भनेर थाहा हुन्छ। अनि त्यही भएर हामी त्यसै गरी झिकेर दिन्छौँ। अब नआउने पनि हुनुहुन्छ।
त्यही त अब सुरक्षित रूपमा घरसम्म पुर्याउनुको लागि हुलाक सेवासँग टाइअप गरेको छ, यसले कतिको सेवा चुस्त हुन्छ होइन, प्रभावकारी हुन्छ के लाग्छ?
हजुर हजुर। अब त्यो त सेवाग्राहीलाई अब अलि सहज, उहाँहरूको सहजता हुन्छ। सबैजना अहिले व्यस्त भएको टाइममा घर घरमा पासपोर्ट पुग्दा त सेवा चुस्त नै हुन्छ। तर हामीलाई चाहिँ अब जनशक्ति हुलाकबाट पाउने भएको हुनाले मात्र सहज हुन्छ, नत्र हामीलाई चाहिँ गाह्रो हुन्छ। पहिला पासपोर्ट यहाँ आउनु पर्यो, राजधानी विभागबाट हुलाकमा पासपोर्ट आउँछ। हुलाक
कति दिन लाग्छ आजभोलि चाहिँ यो?
अब हामीले भन्ने चाहिँ सर 15देखि 20 दिन हो। कहिलेकाहीँ व्यक्तिको कुनै कारणवश रिजेक्ट भएको हुन्छ, कहिलेकाहीँ चाहिँ अब हाम्रो सिस्टमै कहिलेकाहीँ पेन्डिङमा पनि बस्छ। धेरै ढिलोमा 15देखि 20 दिन मात्र होइन भने 10 दिनभित्र पासपोर्ट आइसक्छ सर।
म्याम।
ए, अब यसपछि यहाँ आइसकेपछि घरसम्म पुर्याइदिनुहुन्छ। अब त्यसबाट अब 10 दिन त्यहाँदेखि यहाँसम्म आउनुलाई अनि घर पुर्याउने कति दिनभित्रमा?
यहाँ त्यही त, अब त्यो चाहिँ झन् अब त्यो सेवाग्राहीको इच्छा अनुसार जाने भयो सर यो चाहिँ होइन। उहाँहरूले इन्ट्रेस्ट गरेको हिसाबले आउन नभ्याउनेहरूको लागि चाहिँ सहज भयो, तर यहाँ आउनु पर्यो, त्यो पासपोर्ट यहाँबाट इस्यु हुनु, सर्टिङ हुनु पर्यो, सर्टिङ भएपछि इस्यु हुनु पर्यो सबै पासपोर्ट। अनि जसको चाहिँ पासपोर्ट घर घरमा पुग्छ भनेर उहाँहरूले पहिल्यै फर्म भर्नु भएको हुन्छ, हामी घरमै लान इच्छुक छु भनेर फर्म भर्नेहरूको लागि चाहिँ अनि हामीले त्यो छुट्याएर खामबन्दी गरेर अनि हुलाकको कर्मचारी मार्फत पठाइदिन्छौँ सर।
घरै पुर्याइदिनुहुन्छ। ए हस्।
गेलाल हो, चाङ्गुनारायण 3 मा बस्छु। सुविधा चाहिँ राम्रै हो, तर अब आफ्नो अनुकूलता अनुसार पासपोर्ट लिन पाइन्छ, त्यही भएर म चाहिँ यहीँ आएर लिन्छु। तर घर घरमै जाने पनि राम्रै हो सुविधा चाहिँ।
के भन्ने अब लिन कहाँनिर घर आउँदा ठिक नि, अब घरमा अब आनन्दले किन आइरहनु
त्यो घरमै हुन्छ ठिक त, यहाँसम्म आउनु पर्यो।
त्यहाँ लोकलले जानुपर्छ हामी यहाँसम्म किन आइरहनु।
म्याम, कार्यक्रममा स्वागत छ।
ल धन्यवाद सर।
यति बेला आजबाट राजधानी सेवा घरदैलो सेवा चाहिँ सुरु गर्नुभयो होइन?
हजुर,
जिल्ला हुलाक कार्यालय भक्तपुरले अरू के गर्दैछ?
अब ठ्याक्कै आजकै कुरा गर्दा चाहिँ हामीले पनि अब यो शासकीय सुधार सम्बन्धी 100 होइन कार्यसूची अन्तर्गतको अब बुँदा नम्बर 27 मा यो सरकारी डकुमेन्टहरू, लाइसेन्स, पासपोर्ट, नागरिकता प्रतिलिपिहरू चाहिँ घर घरमा पुर्याउने, अब होम डेलिभरी गर्ने, हुलाक मार्फत गर्ने, हुलाकलाई आधुनिक बनाउने होइन भनेर चाहिँ अहिले यो नीति आएछ। अनि हामीले यसैको तयारी स्वरूप आज नै हो ठ्याक्कै हामीले यो पासपोर्ट चाहिँ घर घरमा पुर्याउने सम्बन्धी जिल्ला प्रशासन कार्यालय भक्तपुरसँग सम्झौता गरेका छौँ। यसको तयारीमै हामी छौँ र अहिले जिल्ला हुलाक कार्यालयले चाहिँ हाम्रो यो सधैँ नै गरिरहेको हाम्रो नियमित कार्यहरू जस्तो चिठीपत्र सेवाहरू, पार्सल पुलिन्दा सेवाहरू अनि व्यावसायिक सेवा, द्रुत डाक सेवा, हुलाक टिकट बिक्री सेवाहरू चाहिँ हामीले गरिरहेका छौँ। त्यो सँगै हाम्रो अहिले एजेन्सी सेवा पनि छ। अब एजेन्सी सेवामा हामीले चाहिँ के अरे सञ्चार माध्यमहरूको चाहिँ हाम्रो चाहिँ निर्देशिकाले दिए बमोजिमका सञ्चार माध्यमहरूको रिन्यूको कुराहरू, डाटा अपडेटका कुराहरू, अनुगमनका कुराहरू तिनीहरू पनि हुन्छ। पत्र पत्रिकाहरू दर्ता अङ्क दिने, लोक कल्याणकारी विज्ञापनहरूको चाहिँ अनुगमन गर्ने जस्ता कामहरू पनि गरिरहेका छौँ। अनि सूचनाको हकको अब जिल्लामा कार्यान्वयनको अवस्था के छ त्यसको पनि हामीले चाहिँ फोकल पोइन्ट कार्यालयको रूपमा रहेर कार्य गरिरहेका छौँ।
हजुर, पहिलाभन्दा जिम्मेवारी बढेको छ है यसो भए।
जिम्मेवारी बढेको छ, जिम्मेवारी सधैँ बढिरहने नै कुरा पनि हो। अनि जिम्मेवारी अहिले चाहिँ अब झन् अब यो नयाँ परिवेशमा नयाँ ढङ्गले होइन अब हुलाकलाई नै अब आधुनिकीकरण गर्दै जाने, गभर्मेन्ट कुरियरको रूपमा यसलाई डेभलप गर्दै जनतालाई चाहिँ अब होम डेलिभरी घर घरमा होइन सेवाहरू उपलब्ध गराउनुपर्छ भन्ने हिसाबले अघि बढेको छ। यसले पक्कै पनि जिम्मेवारी चाहिँ थप नै गर्छ।
अहिले राजधानी भयो, नागरिकता भयो होइन, अनि कागजातहरू घरदैलो पुर्याउने योजना बनाउनु भएको छ। राजधानीबाटै सुरु भयो किन?
अहिले चाहिँ हाम्रो जिल्लामा ठ्याक्कै राजधानीबाटै सुरुको चरणमा छौँ। अब अरू लाइसेन्सको पनि अहिले गोसेरा हुलाक कार्यालय काठमाडौँले त लाइसेन्सहरू अन्य जस्तो सरकारी डकुमेन्ट पार्सलहरू पनि गरिरहेको छ। यो प्रयोगशालाका ल्याब टेस्टहरू, मालपोतका भूमि सुधारका डकुमेन्टहरू चाहिँ गोसेरा हुलाक कार्यालयबाट र अन्य जिल्लामा गइरहेछ। हाम्रोमा चाहिँ अहिले सुरुमा पासपोर्टबाट सुरु भएको छ। अब बिस्तारै अरू पनि हाम्रो सेवा चाहिँ विस्तार हुने क्रममा छ।
यसरी सेवा विस्तार गर्दाखेरि जनशक्ति प्रविधि पनि विकास गर्नुपर्ने होला होइन?
त्यो त हुन्छ नै। अब जनशक्ति पनि कस्तो हुन्छ भने अब सेवालाई आधुनिक गर्दै जाने होइन, व्यावसायिक बनाउँदै जाने अनि विविधीकरण गर्दै जाने चाहिँ अब समय अनुसार जनशक्ति मेन पावरलाई पनि त्यसरी नै वेल ट्रेन्ड गराउँदै जानुपर्ने हुन्छ, त्यो जरुरी नै छ। अब त्यस पछाडि भनेको अरू कार्यक्रमहरू पनि सँगसँगै हामीले प्रवर्धनात्मक कार्यक्रमहरू पनि लान्छौँ।
अब यहाँले भने जस्तै राजधानीबाट सुरु भयो, अब अरू के के कार्यालयसँग, कुन कुन कार्यालयसँग के कस्तो सेवाहरू चाहिँ अब घर दैलो पुर्याउन सक्ने अवस्था छ?
अहिले हामीले तत्कालै राजधानी सुरुवातको चरणमा छौँ। हामीले जस्तो सवारी लाइसेन्सहरू पनि हामी मार्फत हाम्रो जिम्मामा आइसकेपछि हामी घर घर पुर्याउन सवारी लाइसेन्सहरू, यस्तै कुरा गर्दा शैक्षिक संस्थाका टियुका यस्ता डकुमेन्टहरू पनि अहिले चाहिँ टियुमा गएर दिनभरि लाइन लाग्नुपर्छ। एउटा मात्रै निकाय भएपछि त्यहाँ चाहिँ फर्म भरेपछि धेरै बेर लाइन लाग्नुपर्ने, समय पनि एकदम धेरै लाग्ने त्यो समस्या छ। रेकर्ड पनि भन्ने बित्तिकै नभेटिने त्यस्ता कुराहरू छन्। त्यो चाहिँ त्यहाँ बनेर अब हाम्रो यो आम नागरिकहरू भनौँ न, सेवाग्राही या चाहिँ विद्यार्थीहरू जुन ट्युमा गएर लाइन लागिरहनु पर्ने समस्याहरू अब हुलाक कार्यालय मार्फत चाहिँ होम डेलिभरी गर्ने व्यवस्था भयो भने सहज हुन्छ होइन। अनि यस्तो भिडभाड पनि हुँदैन। सफ्टवेयर सिस्टम डेभलप गरेर चाहिँ गर्दाखेरि घर घरमा पुर्याउन त हुलाक कार्यालयहरू एकदमै चाहिँ सक्षम छ। र त्यो सँगसँगै अहिले अब चाहिँ नागरिकताकै कुरा भयो, नागरिकता प्रतिलिपिका कुराहरू भए होइन, अब हाम्रो मालपोत सम्बन्धीका हाम्रा जग्गा धनी पूर्जाहरू, सरकारी डकुमेन्टहरू जति पनि हुन्छन् कार्यालयहरूले सेवाग्राहीलाई पुर्याउनु पर्नेहरू, त्यसको लागि चाहिँ लामो समय आफ्नो समय खेर फालेर लाइन लाग्नुपर्ने, फाइल गरिरहनु पर्ने त्यस्तो समस्याहरू चाहिँ आउँदैन। हुलाक कार्यालयहरूले ती सबै चाहिँ सेवाहरू मेन गरेर डेलिभरीको चाहिँ कुरियर सेवा, सरकारी कुरियर सेवा भनेर बुझौँ न होइन, सरकारी डेलिभरी, सरकारी सेवाको डेलिभरीको लागि चाहिँ जति पनि कार्यालयहरूबाट हुन्छ त्यसमा चाहिँ हुलाक कार्यालयले गर्न सक्छ, त्यसको लागि सक्षम पनि छ। र यसमा एउटा के छ भने अहिले हाम्रो हुलाक सेवा ऐन 2019 मा बनेको ऐनले नै पनि सरकारी डकुमेन्टहरू चाहिँ हुलाक कार्यालयले नै ओसार पसार गर्ने भन्ने प्रावधान पनि छ।
ए,
त्यो चाहिँ निकै समय अलि
नियम बन्यो, कार्यान्वयन भएको छैन, अब सुरु हुन्छ।
बिचबिचमा कतिपय कार्यान्वयन भयो अनि पछिल्लो समयमा कार्यान्वयन अलिक निष्क्रिय जस्तै भनौँ या अलिकति चाहिँ अलिक कमजोर जस्तै भएको थियो। फेरि त्यसमा चाहिँ मन्त्री परिषदले निर्णय गरेर त्यसलाई चाहिँ लागू गर्ने, अब हुलाक कार्यालयहरू मार्फत नै सरकारी डकुमेन्टहरू पार्सलहरू चाहिँ आदान प्रदान गर्ने, त्यो चाहिँ एकल अधिकार हुलाकलाई मात्रै छ ऐन अनुसार पनि, त्यसलाई चाहिँ एकदमै प्रभावकारी रूपमा कार्यान्वयनमा लैजानुपर्छ।
ए, अहिले बजारमा चाहिँ हुलाक जस्तै काम गर्ने होइन एक्सप्रेसहरू चाहिँ मजाले चलेको छ, हुलाक चाहिँ खुम्चिँदै गयो भन्ने गुनासो सुनिन्छ, खास किन?
अब यस्तो छ, यो प्राइभेट क्षेत्र अहिले कुरियर सेवाहरू पनि छ हाम्रो जतासुकै होइन, प्राइभेट क्षेत्र प्राइभेट सेवा नराम्रो भन्ने होइन, उहाँहरूले पनि आफ्नो चाहिँ क्षमता होइन त्यो अनुसार व्यवसाय गरिरहनु भएको छ, सेवा दिइरहनु भएको छ। तर अझ उसले प्राइभेट सेक्टरले त्यो सेवा दिइरहेको छ भन्दैमा हुलाक कार्यालय गभर्मेन्ट सेक्टरको सेवा खुम्चिएको छ भन्ने चाहिँ होइन। तर अब हाम्रो आम जनमानसमा चाहिँ हामीले हुलाक पहिलेको तुलनामा समय सापेक्ष बन्दै गइरहेको छ। अहिले चाहिँ वेल इक्विपमेन्ट, अब अहिले हाम्रो सफ्टवेयर सिस्टम टेक्नोलोजी बेस्ड भइरहेछ, कर्मचारीहरू पनि दक्ष बनिरहनु भएको छ। अहिले जिल्ला हुलाक कुनैमा पनि कम्प्युटर नजानेको कर्मचारीको कामै छैन। यहाँ सम्पूर्ण कामहरू सिस्टम बेस्ड हुन्छ, यहाँ कम्प्युटर चलाउन जान्नेले मात्रै काम गर्न सक्छ। त्यसो भएकोले गर्दाखेरि अहिले चाहिँ पहिलेको तुलनामा कर्मचारीहरू पनि वेल ट्रेन्ड हुनुहुन्छ होइन, अलिकति यो भन्नाले अहिलेको प्रविधिहरूसँग चाहिँ साक्षात हुनुहुन्छ। त्यो भएकोले गर्दा हाम्रो सेवा प्रवाह पनि पहिलेभन्दा धेरै प्रभावकारी भएको छ। अझ चाहिँ यो झन् दिन प्रतिदिन यसको चाहिँ जिम्मेवारीहरू बढिरहेकोमा, सेवाको क्षेत्रहरू दायराहरू विस्तार भइरहेको अवस्थामा खुम्चिएको छ भन्न त अलि मिल्दैन।
त्यही त हुलाक बचत चाहिँ बन्द हुँदाखेरि पनि अरू सेवा चाहिँ विस्तार हुन थालेको छ होइन?
अब अरू सेवा समयको डिमान्ड हो होइन, अनि चाहिँ पब्लिकलाई लाइन बस्न नपर्ने गरी छिटो छरितो रूपमा, सबभन्दा ठुलो कुरो सरकारी सेवा घर घरमा र छिटो पुग्न पर्यो। जनताले लाइन बस्ने, लामो दिन महिनौ कुर्नुपर्ने अनि घन्टौँ लाइन लाग्नुपर्ने त्यस्तो अवस्था नहोस् भन्नको लागि नै अहिले हुलाक सेवालाई चाहिँ अझ बढी यसलाई चाहिँ आधुनिक बनाउँदै होइन, यसलाई एडभान्स बनाउँदै चाहिँ सेवा प्रभावकारी बनाउने भन्ने हो।
अब भक्तपुरको सन्दर्भमा दूरदराजको लागि त उपयुक्त लाग्छ होइन, भक्तपुरको सन्दर्भमा आधा घन्टा एक घन्टाभित्र जिल्ला प्रशासन पुग्न सक्छ, हरेक कार्यालय पुग्न सक्ने अवस्था छ। अब यो हुलाकले चाहिँ आफै जिम्मा लिँदाखेरि कति समयभित्र पुर्याइसक्न सक्छ?
यसमा चाहिँ यस्तो हुन्छ, अब यो ठ्याक्कै भक्तपुरलाई मात्रै भनेर आएको नीति होइन, यो चाहिँ ओभरअल हाम्रो चाहिँ आम सेवाग्राहीलाई मध्यनजर गरेर ल्याइएको नीति पनि हो। र भक्तपुरकै केसमा भन्न पर्दाखेरि चाहिँ अब सरकारी कार्यालय अहिले भइरहेको साबिकको व्यवस्थामा जिल्ला प्रशासन कार्यालयमा चाहिँ पासपोर्ट लिन जाने, नागरिकता लिन जाने होइन, पासपोर्ट लिन जानलाई यो चाहिँ सुगम जिल्ला उपत्यकाभित्रको अब सबैभन्दा सानो जिल्ला होइन, सबै कुराले सहज, व्यवस्थापनको हिसाबले सहज भएकोले गर्दा यहाँ चाहिँ पब्लिकहरू जिल्ला प्रशासनिक कार्यालय आउन सक्ने उहाँहरूले एक्सेस पनि राख्नुहुन्छ। अब हाम्रो चाहिँ के छ भने हाम्रो कुरो चाहिँ जस्तो एकजना मात्रै सेवाग्राहीले मात्रै पनि मसँग चाहिँ साधन छैन, मलाई चाहिँ जिल्ला प्रशासन कार्यालय जानको लागि होइन, अब बस पार्क त त्यहीँ नजिकै छैन, अब घरबाट पनि हिँडेर बस पार्क चढेर आउन पर्यो, यहाँ पनि बस पार्कमा ओर्लेर हिँडेर जिल्ला प्रशासन कार्यालय पुग्न पर्यो, त्यो समय अनि उसलाई त त्यो आते जाते खर्च है, त्यो कुराहरूभन्दा बरु म चाहिँ के उहाँहरू के अरे पठाओ मार्फत आउन पर्यो सबैसँग सवारी साधन नै हुन्छ भन्ने खालको कुरा हुँदैन। उहाँहरू पठाउ मार्फत आउँदा जाँदा समय त गयो नै गयो, अर्को कुरो उहाँहरूले त्यसको पे पनि अब अलिकति बढी नै गर्नुपर्छ।
खर्च पनि जान्छ।
त्योभन्दा अब अहिले हाम्रो कम्तीमा 50-55को हाराहारीमा हाम्रो त्यो कस्ट आउँछ। जसले चाहिँ हुलाक कार्यालयबाट चाहिँ म पासपोर्ट लिन चाहन्छु भन्नुहुन्छ, उहाँहरूको लागि चाहिँ 50-55 रुपियाँको कस्ट आउँछ हाम्रो दस्तुरको निर्देशिका अनुसार होइन, हाम्रो शुल्कहरूको निर्देशिका त्यो तौल अनुसार हुन्छ। अनि उहाँहरूले चाहिँ कम्तीमा म 55 रुपियाँ तिर्छु, तर 55 रुपियाँ शुल्क तिरेर भए पनि मेरो घरैमा ल्याइदिनु भन्नुभयो भने उहाँहरूले खेतीपाती गरिरहेको ठाउँमा पनि, उहाँहरूले कोही पसल गरिरहेको होला, पसलमै भए पनि कोही काम गरिरहेको सङ्घ सङ्गठनमा संस्थामा जागिर गरिरहनु भएको होला, उहाँहरूलाई त्यही ठाउँमा पनि पुर्याइदिन सक्नुहुन्छ। उहाँहरूको समय बचत हुन्छ, त्यो ट्राभलमा जाने कस्ट त यसै पनि लाग्छ होइन, त्यसले गर्दाखेरि सहज हुन्छ। अनि अब यहाँ के छ भने धेरैजना प्रशासनमै आउनुहुन्छ, यो सुगम ठाउँमा चाहिँ राहदानी लिनको लागि जिल्ला हुलाक त्यति धेरै प्रभावकारी हुँदैन भन्ने कुरा पनि आउन सक्छ। तर अब कोही एकजना मात्रै मानौँ पासपोर्ट लिने 100जना छन्, तर 10जना 10%ले मात्रै होइन म चाहिँ घरैबाट लिन चाहन्छु, म भ्याउँदिनँ, म सक्दिनँ, कोही अपाङ्ग व्यक्ति हुनुहुन्छ या चाहिँ कोही वृद्ध होइन, कोही नाबालक हुनुहुन्छ या चाहिँ कोही चाहिँ एकदमै व्यस्त लाइफमा हुनुहुन्छ, कोही चाहिँ अब खेतीपातीमा, कोही जागिरमा, अघि भने पसलमा बिजनेस व्यापार गर्नेहरूलाई लिन आउन नसक्ने पनि हुन्छ। उहाँहरूको लागि भनेको चाहिँ सरकारले ल्याएको यो सुविधा चाहिँ उहाँहरूको घर घरमा पासपोर्ट पुर्याइदिन सक्ने सुविधा चाहिँ ढोका खुल्ला छ। हामी राज्यको संयन्त्रले उहाँहरूले त्यो चाहनुहुन्छ भने एकजनाले मात्रै भन्नुभयो, 1%ले मात्रै भन्नुभयो भने पनि त्यो सेवा दिन हामी चाहिँ तयार छौँ, सक्षम छौँ।
हजुर।
हामीले यो मेसेज दिन चाहिँ जरुरी छ
अब राहदानी मात्र होइन, अन्य कागजात पनि घर दैलो पुर्याउने लक्ष्य लिएको छ होइन।
एकदम।
पूर्ण रूपमा हरेक सरकारी कार्यालय, विशेष गरेर सरकारी कार्यालयसँग जोडिएको नागरिकको सेवालाई घर दैलो पुर्याउने हुलाकले प्रतिबद्धता जनाएको छ। नीतिसङ्गत रूपमा पनि व्यवस्था गरिसकेको प्रसङ्गमा, जनशक्ति पनि परिचालन गरिसकेको प्रसङ्गमा कहिलेसम्ममा पूर्ण रूपले क्रियाशील हुन्छ होला?
यो त अब यस्तो छ, अब अहिले चाहिँ 100 दिन 100 कार्यसूचीभित्र होइन, अनि अहिलेलाई राहदानीको अगाडि आयो जस्तो हामीलाई पनि अब तालुक निकायबाट निर्देशन आउनुपर्छ। अहिलेलाई चाहिँ पासपोर्टको आएको छ। मैले अघि नै भनेको गोसरा हुलाक कार्यालयले चाहिँ अरू अन्य सरकारी डकुमेन्टहरू जस्तो भूमि सुधार मन्त्रालयका डकुमेन्टहरू, नापतौल विभागका गुणस्तरका सामानहरू होइन, अनि लाइसेन्सहरू पनि वितरणको लागि ढुवानी गरिरहेको छ। हाम्रो जिल्लासम्म त्यो आइपुगिसकेको छैन। अब त्यो पनि बिस्तारै अब क्रमिक रूपमा नै हामी लाइसेन्सको लागि सरकारी डकुमेन्टहरूको लागि पनि अगाडि बढाउँछौँ।
हजुर, यो चाहिँ नयाँ सेवा भयो होइन?
हजुर, अब खास हाम्रो वितरण प्रणालीभित्रै आउने हो। हामी घर घरै, योभन्दा अगाडि पनि हामीले घर घरै पुर्याइरहेछौँ। घर घर पुग्ने एक मात्रै सेवा राज्यको संयन्त्र भनेको हुलाक सेवा मात्रै हो।
हजुर।
योभन्दा अगाडि पनि हामीले घर घरै पुर्याएका छौँ, व्यक्ति व्यक्तिलाई नै दिएको छौँ होइन। मन मनसँग जोड्ने कार्यालय भनेकै हुलाक सेवा मात्रै हो। एकदमै तल्लो तह वडा कार्यालयमा हाम्रो पुगेको सङ्घीय कार्यालय हुलाक सेवा मात्रै हो। त्यो भएकोले गर्दाखेरि योभन्दा अगाडि पनि हामीले घर घर पुर्याएको हो। तर अहिले चाहिँ अब यसको अलिकति महत्त्व अझै बढ्दै गएकोले यसलाई अहिलेको कन्टेस्टमा चाहिँ एकदम यो जरुरी भएकोले गर्दाखेरि यो कुराहरूमा बढी अब यसमा फोकस हुन थाल्यो।
हजुर।
पब्लिकलाई चाहिँ छिटो छरितो रूपमा सरकारी सेवा दिनको लागि भनेर यसलाई चाहिँ यो पहिले पनि गरेकोलाई अझै हामीले चाहिँ छिटो छरितो रूपमा लान्छौँ प्रभावकारी।
अब जिल्लामा हुलाक सेवा यो दुधपातीमा केन्द्रीय कार्यालय भनौँ, जिल्ला कार्यालय छ होइन।
हजुर,
त्योसँगै अब चारवटै नगरपालिकाभित्र नगरस्तरीय वडा स्तरीय पनि छन् कि यो सङ्गठनिक संरचना कस्तो छ?
हाम्रो सङ्गठित संरचना चाहिँ प्रत्येक स्थानीय तहमा जस्तै अघिल्लो आर्थिक वर्षबाट एक स्थानीय तह एक हुलाक भन्ने कन्सेप्ट आएको थियो। त्यसबाट चाहिँ अहिले हाम्रो प्रत्येक स्थानीय तह बराबर एउटा हुलाक कार्यालय छ। त्योभन्दा पनि मुनि अघि मैले भने वडा तहसम्म फैलिएको पनि हाम्रो सङ्गठन संरचना छ। त्यो भनेको अतिरिक्त हुलाक सेवा हो। त्यो चाहिँ एकदमै तल पहिले पनि थियो, अहिले पनि छ।
पहिला भेगे थियो होइन?
अहिले चाहिँ त्यो अलिकति छाटिएर आधा जस्तोको हाराहारीमा कायम भएको छ। तर हाम्रो वडा वडासम्म तहसम्म पुगेको चाहिँ सेवा हो। त्यो चाहिँ अतिरिक्त हुलाक सेवा हो, जसले चाहिँ डेलिभरीको लागि जानुहुन्छ। दुर्गममा एकदमै धेरै प्रभावकारी छ है, दुर्गम एरिया रिमोट एरियातिर। यहाँ पनि त्यही भएर हाम्रो 4वटा नगरपालिका, 4वटा हुलाक कार्यालय, 2टा हुलाक काउन्टर, हाम्रो 7वटा अतिरिक्त हुलाक कार्यालयहरू छ भक्तपुर जिल्लामा।
हजुर, जिल्ला भक्तपुर जिल्लामा पनि होइन।
हजुर,
भनेपछि अब ती निकायलाई सक्रिय बनायो भनेदेखि सेवा छिटो छरितो बनाउन सकिन्छ?
हाम्रो निकाय सधैँ सक्रिय छ होइन, मैले यो यहाँलाई निवेदन पनि गरेँ। अनि हामी चाहिँ पहिलेभन्दा अहिले विगत 2-3 वर्षदेखि यता चाहिँ हामी एकदम म्यानुअल बेस छैन, हाम्रो सबै सफ्टवेयर सिस्टम छ। हामी चाहिँ म्यानुअली चिठीपत्र दर्ता, पार्सल दर्ता गर्दैनौँ र हामीले सफ्टवेयर सिस्टममा इन्ट्री गरिसकेपछि हाम्रो के अरे ट्र्याकिङ ट्रेसिङ दुइटै काम पनि हुन्छ, डोमेस्टिक ट्र्याकिङ।
ट्रेसिङ भनेपछि कहाँ तपाईँको सामग्री कहाँ पुग्यो भनेर?
हो, को व्यक्तिले जस्तो हजुरकोमा चाहिँ कुनै पार्सल हजुरको नाम गरेर आयो भने हजुरको स्पष्ट नाम, थर, ठेगाना र सम्पर्क नम्बर हुनैपर्छ। त्यो भइसकेपछि हाम्रो यहाँ हल्का र हुलाकीहरूले उहाँहरूको रुटमा पर्नेहरूको हेर्नुहुन्छ अनि उहाँहरूलाई कल गरेर कहाँ हुनुहुन्छ त्यो जानकारी गराउनु भएपछि त्यो प्रापकलाई सुरुमा चिठीपत्र दर्ता गर्दैखेरि सिस्टम वाइज गर्ने भएकोले गर्दा, अनलाइन बेस गर्ने भएकोले गर्दा उहाँलाई एउटा नम्बर दिएको हुन्छ, रजिस्ट्रेसन नम्बर। त्यो नम्बर उहाँले इन्ट्री गरेर हाम्रो वेबसाइटमा राखेको छ त्यो ट्र्याकिङको चाहिँ सिस्टम चाहिँ, त्यहाँ गएर यहाँहरूले जति बेला पनि चेक गर्न सक्नुहुन्छ को हल्कारामा कति बजे गोसरा हुलाक कार्यालयमा हजुरको सामान आइपुग्यो, त्यहाँबाट जिल्ला हुलाक कार्यालय भक्तपुरमा कति बजे आयो, अनि जिल्ला हुलाक कार्यालयले को हल्का र हुलाकीको जिम्मा लगायो, कति बजे लगायो, कुन मितिमा लगायो र त्यो सामान अहिले मेरोमा कति टाइमभित्र आइपुग्दैछ, या चाहिँ उसले तपाईँलाई तुरुन्तै कल गर्छ, त्यो तपाईँले जति बेला पनि ट्र्याकिङ गर्न सक्नुहुन्छ।
ए, यो सेवा कहिलेदेखि सुरु भएको नि?
यो भयो, यो सुरु भएको चाहिँ 8-10 वर्षै भइसक्यो, तर यसलाई अलिकति हाम्रो जिल्ला स्तरमै सम्पूर्ण ब्रान्चहरूमा हामीले सफ्टवेयर सिस्टम लागू गरेको चाहिँ 3 वर्ष भयो होला।
ए, अहिले पूर्ण रूपमा चलिरहेछ।
हाम्रो चाहिँ अहिले म्यानुअली काम हुँदैन।
त्यसै गरी पूर्ण रूपमा चलिरहेछ।
चलिरहेछ, सकिन्छ एकदम मजाले यहाँ आएर
सेवाग्राहीले चाहिँ त्यो सेवा लिन सकिन्छ। ए, हरेक चिठी पत्रमा पनि त्यो लागु हुन्छ कि विशेषमा?
लागु हुन्छ। साधारण चिठीपत्रमा त्यो हुँदैन। साधारण चाहिँ हाम्रो पिड्समा दर्ता नगरी गर्नुहुन्छ अनलाइनमा। साधारण विशेष गरेर पोस्टकार्ड पठाउनेहरू हुन्छ, नत्र भने चाहिँ सबै रजिस्ट्री दर्ता गरेको चाहिँ अनिवार्य रजिस्ट्रेसन नम्बर हुन्छ।
ए,
त्यो नम्बर यहाँहरूले इन्ट्री गरेर जति बेला पनि मेरो सामान, मेरो पार्सल, मेरो डकुमेन्ट को मार्फत आउँदैछ, कहाँ आइपुग्यो भन्ने कुरा चेक गर्न सक्नुहुन्छ।
अहिले अब जिल्ला देशको 77 जिल्लामा यहाँबाट यहाँ खसालेको चिठीपत्र पार्सलहरू चाहिँ पुग्छ होइन?
पुग्छ, पुग्छ।
कतिको अब यहाँले भनेपछि अब ट्रेसिङ त गर्न मिल्यो, त्योसँगै विश्वसनीय रूपमा नहराउने हिसाबमा गोपनीयता कायम हुने गरी होइन, ती कुराले पनि कहिलेकाहीँ प्रश्न उठ्छ नि होइन?
हजुर, एकदमै होइन, एकदम राम्रो कुरा उठाउनु भयो यहाँले। त्यो विश्वसनीयता भन्ने कुरा चाहिँ हुलाक सेवामा विश्वसनीयतामा केही कम्प्लेन छैन, एकदमै विश्वसनीय सरकारी सेवा, राज्यको संयन्त्र घर घरसम्म पुगेको सबैभन्दा विश्वसनीय संयन्त्र नै हुलाक सेवा हो डेलिभरी र कुरियरको लागि होइन। र यो के मात्रै भने अहिले हामीसँग रहेको एउटा समस्या के छ भने आम पब्लिकको जनगुनासो भनौँ या चाहिँ अहिलेको हाम्रो अलिकति ढिलो चाहिँ भइरहेको छ होइन, तुलनात्मक रूपमा सबै ठाउँमा होइन। जस्तो हाम्रो भक्तपुर र काठमाडौँको भ्याली एरियाहरू, काठमाडौँको नगरपालिका बेसमा र हाम्रो यहाँ चाहिँ 24 घन्टे नै सेवा छ। हामी हाम्रो जिम्मामा आइपुगेको, हाम्रो हातमा परेको सामान, डकुमेन्ट, पार्सलहरू चाहिँ 24 घन्टाभित्र डेलिभरी गरिसक्छौँ। त्यो हाम्रो अनलाइन सफ्टवेयर सिस्टममा इन्ट्री नै हुन्छ, यहाँहरूले चेक गर्न सक्नुहुन्छ। नेपालभरि विदेशभरि जहाँ बसेर पनि चेक गर्न मिल्छ, बुझाइसकेको 24 घन्टे सेवा छ, 24 घन्टाको अवधिमा बुझाइसक्ने सेवा छ। यो चाहिँ सानो जिल्ला, सुविधा सम्पन्न जिल्ला भएर
त्यही पनि सरकारी यो कार्यालय अवधिभरिमा पुग्ने होला नि होइन?
अघि मैले भनेको चाहिँ अब अलिकति ढिलो चाहिँ किन ढिलो छ, किन छ त भन्दाखेरि अब छिटो पुग्नको लागि त मेन कुरो कुरियर सेवा हो नि त, जे भने पनि होइन, सरकारी कुरियर भयो यो त, अब प्राइभेट कुरियरहरू हुन्छ।
बिहान
छिटो किन भएन भन्दाखेरि छिटो लाने भनेको यो ढुवानी सेवा हो नि, कुरियर त नेपाली ढुवानी सेवा हो। ढुवानी भन्ने बित्तिकै ढुवानी साधन चाहिन्छ।
प्रोसेस पुरा गरेर लानु पऱ्यो।
ढुवानी साधन पर्याप्त नभएको कारणले गर्दा हामीलाई पुग्ने सम्मको ढुवानी साधन नभएपछि एउटै निर्देशनालयको ढुवानी साधनमा भर पर्नुपर्छ निर्देशनालयभित्रको प्रदेशभित्रको जिल्लाहरूले।
ए,
त्यसले गर्दा चाहिँ अलिकति ढिलो भइरहेछ, रिमोट एरियाहरूमा भन्ने बित्तिकै पुर्याउन सकिरहेको छैन। तर एकदम हाम्रो विभागको प्रयास चाहिँ त्यो सवारी साधन, डाक ढुवानी साधन भनौँ न, अझै डाक ढुवानी साधनलाई पर्याप्त गरेर यसलाई यो विश्वसनीय अलरेडी नै छँदैछ, यसलाई प्रभावकारी र छिटो चाहिँ बनाउनको लागि, छोटो दूरी छिटो सेवा बनाउनको लागि चाहिँ अहिले एकदम लागि परेको छ।
त्यसपछि हुलाकीहरू चाहिँ अब दुई कोता खुरखुर हिँडेर घर दैलो पुग्छन् होइन? अब चाहिँ भविष्यमा सवारी सहित चाहिँ पुग्ने योजना छ।
हो, एकदमै हो। अबको समय यस्तो भयो कि अब सवारी साधन बिना चाहिँ हाम्रो हल्का र हुलाकीहरूबाट छिटो छरितो सेवा त सम्भव भएन। त्यसो भएकोले गर्दा ड्राइभिङ स्किल होइन, कम्तीमा पनि दुई चक्के सवारी साधन र उहाँहरूलाई चाहिँ सवारी साधन मार्फत जानुमा त धेरै फरक पर्छ नि त। अनि त्यसको तयारी चाहिँ गरिरहेछौँ।
हजुर।
सरकारले, अर्थ मन्त्रालयले यो पोजिटिभ लिएर यसलाई अलिकति प्रायोरिटीमा राखेर गर्यो भने, साधनयुक्त भयो भने यो छिटो पनि एकदमै हुन्छ।
अब अपेक्षा त गरियो, आवश्यकता पनि पर्यो होइन, तर चाहिँ अब कार्यान्वयन गर्न केन्द्र सरकारकै मुख ताक्नुपर्छ कि जिल्ला स्तरबाट हुनसक्छ कि प्रदेश स्तरबाट?
आवश्यकता एकदम, अहिले आवश्यकता र बाध्यता दुइटै हो। होइन, यस्तो हो, यो जिल्ला स्तरबाट त सम्भवै छैन, किनभने सङ्घीय कार्यालय हो, यसका हरेक बजेट कार्यक्रमहरू सबै होइन अब चाहिँ हाम्रो प्रक्रिया वाइज आउने कुरा हुन्। त्यसैले जिल्ला स्तरले प्रस्ताव गर्ने होइन, हामीले कार्यक्रम बनाउने गर्नसम्म सकिन्छ, तर अब बजेटका कुराहरू हुन्छ, त्यो चाहिँ केन्द्र सरकार अर्थ मन्त्रालय भनौँ न हुँदै आउनुपर्छ। त्यसले गर्दाखेरि
जिम्मेवारिता बढेसँगै त्यो अनुसारको म्यान पावर, जनशक्ति भनौँ होइन, त्योसँगै पूर्वाधार पनि बन्नुपर्ने होला, त्यही कुरालाई जोड दिनुहुन्छ।
होइन, हजुरले कुरा उठाउनु भएको एकदम सही हो। मेन पावर पनि एकदमै जरुरी छ होइन, पूर्वाधार पनि जरुरी छ। पूर्वाधारको विषयमा चाहिँ कस्तो भयो भने हाम्रो भक्तपुर जिल्लाको लागि त्यस्तो ठुलो समस्यै छैन। अब ढुवानी गर्न पर्ने भएकोले गर्दाखेरि, सेवा नै ढुवानी सेवा भएकोले गर्दा डाक रुट भन्छ। डाक रुट हाम्रो छोटो छ, सानो जिल्ला छ होइन, त्यसले गर्दाखेरि हामीलाई सजिलै छ, त्यस्तो असहज छैन। तर अलिकति रिमोट एरिया, अब पहाडी एरियाहरूमा चाहिँ बाटोको पूर्वाधारहरू पनि बन्न चाहिँ पर्छ। सजिलो भयो भने नै सवारी साधन पनि जाने हो। त्यो जति पूर्वाधार बन्दै जान्छ, जति सवारी साधनहरू चाहिँ र त्यही सँगसँगै वेल हाम्रो के अरे ट्रेन अब टेक्नोलोजी बेस कर्मचारी हुँदै जाँदाखेरि चाहिँ यो एकदमै बेस्ट हुन्छ, एकदम राम्रो सम्भावना पनि छ।
हजुर। अब हुलाक कार्यालय भक्तपुरले चाहिँ आफ्नो दैनिक कार्य सम्पादनसँगै होइन नयाँ सेवाहरू पनि विस्तार गरिरहेको प्रसङ्गमा जिल्लाका सरकारी कार्यालयका सूचना अधिकारीलाई पनि अभिमुखीकरण गर्न थाल्नुभएको छ, उहाँलाई चाहिँ सूचनाको हक प्रत्यार्पण गर्नका लागि त्यो विषयमा के चर्चा गरौँ न। यो जिम्मेवारी पनि हुलाक कार्यालय के हो?
यो यस्तो छ, अघि मैले भने हाम्रा केही एजेन्सी सेवाहरू छन्, हाम्रा आधारभूत सेवाहरू अघि भने चिठीपत्र सेवा होइन, साधारण चिठीपत्र, रजिस्ट्री चिठीपत्र, पार्सल पुलिन्दाहरूको डेलिभरीको कुरियरको सेवा, अनि हुलाक टिकट। हाम्रो चाहिँ यो चाहिँ हुलाक टिकट भनेको के हो भने नबोल्ने राजदूत भन्छ कि। हाम्रो यहाँले हेर्न सक्नुहुन्छ यो फ्रेम मुदी चाहिँ हाम्रो भक्तपुर जिल्लाको मात्रै ऐतिहासिक यहाँको सांस्कृतिक चाहिँ पक्षलाई राखेर हामीले हुलाक टिकट बनाएको छ। त्यो हुलाक टिकट चाहिँ यहाँ कोही विदेशी आउनुभयो, उहाँले चाहिँ जर्मनी पठाउनु भयो, उहाँले इजरायल पठाउनु भयो, उहाँले चाइना पठाउनु भयो, इन्डिया पठाउनुहुन्छ, कुनै पोस्टर म्याक्सिमम् हाम्रोमा पोस्टरहरू युज हुन्छ, पोस्टर पछाडि सन्देश पठाउनुहुन्छ, त्यहाँ टिकट युज हुन्छ।
ए हुलाक टिकट, हजुर।
त्यो टिकट चाहिँ हाम्रो मानौ यहाँ जिब्रो छेड्ने जात्राको टिकट 10 को टाँसेर पठाइन्छ, बिस्केट जात्राको चाहिँ 10 को 20 को होइन, हेरेर त्यो कति छ शुल्क त्यो नै टाँसेर हामीले चाहिँ प्रायोरिटी हामी हाम्रो भक्तपुर जिल्लाकै टिकट यहीँको ऐतिहासिक र सांस्कृतिक पक्षहरूलाई समेटेको छापिएको टिकटलाई हामीले बढी प्राथमिकता दिन्छौँ।
ए स्थानीय तस्बिरहरू पनि आउँछ। ए
त्यो टाँसेर पठाएपछि हाम्रो यहाँको बिस्केट जात्राको विज्ञापन नेपाल भक्तपुर होइन बिस्केट जात्रा भनेर हुन्छ क्या हाम्रो टिकटमा। त्यो चाहिँ हाम्रो अब हाम्रा आफन्त या चाहिँ विदेशीहरू जसकोमा पुगे पनि उहाँहरूले पठाएको ठाउँमा चाहिँ हाम्रो बिस्केट जात्राको प्रचार प्रसार हो नि, त्यो हाम्रो भक्तपुर नाम त गयो नि त्यहाँ होइन, नेपाल हो। त्यसले गर्दाखेरि यो एउटा राजदूतको काम गर्छ कि यसले, तर नबोल्ने, ठ्याक्क टाँसिएर जाने, हेर्ने पढ्ने, यो देखिने चिज हो, यो राजदूतको रूपमा काम गरिरहेको हुन्छ।
हजुर।
अनि यस्ता कुराहरू एकदमै राम्रो छ। अब अघि हजुरले भन्नुभयो, मैले भन्दै जाँदा टिकट बिक्री सेवा हुँदै जाँदाखेरि अनि हाम्रो व्यावसायिक सेवा भनेको द्रुत डाक सेवा हो, EMS भन्छ, त्यसको शुल्क अलिकति बढी पर्छ। त्यो चाहिँ हामीले तुरुन्तको तुरुन्त सेम डे सर्भिसमा पर्छ। त्यो आम पब्लिकले चाहिँ एउटा कुरा के छ भने धेरैलाई अलिकति जानकारी नभएको विषय, हुलाकले चाहिँ नर्मल डेलिभरी र व्यावसायिक डेलिभरी भन्ने छ कि व्यावसायिक सेवा, त्यो चाहिँ EMS हो। EMS चाहिँ उसले काठमाडौँबाट पठाएको त्यो बाई एयर जान्छ क्या, बाहिर जिल्लाहरूमा जानु पऱ्यो भने त्यहाँ अलिकति पैसा बढी तिर्नुपर्छ, चार्ज महसुल अलिकति बढी भएपछि उसले चाहिँ कति घन्टामा पठाउने कि कति एक दिनभित्र पठाउने कि सेम डे हो कि के हो होइन, त्यो अनुसारको सेवा पनि छ।
ए
अनि त्यो पछि अर्को सूचनाको हकमा मैले पुर्याएँ कार्यान्वयनको अवस्थामा चाहिँ हाम्रो अब एजेन्सी सेवाहरू, त्यो चाहिँ एजेन्सी सेवाहरूमध्येको एउटा चाहिँ सूचनाको हक कार्यान्वयनको अवस्थाहरूलाई हेर्ने, त्यसलाई चाहिँ हामीले अलिकति होइन प्रमोट गर्ने भन्ने पनि छ हामीसँग। त्यो मुख्य जिम्मेवारी चाहिँ होइन, तर राष्ट्रिय सूचना आयोगले जिल्ला प्रशासन कार्यालय, जिल्ला हुलाक कार्यालयहरूलाई चाहिँ यो जिम्मेवारी दिएको छ।
त्यस कारणले हजुर।
जिल्ला स्थित सूचनाको हक कार्यान्वयनको अवस्थाहरू अनुगमन गर्ने, सूचना अधिकारीहरूलाई होइन 7 दिनभित्र तोकेको छ कि छैन, रिक्त राखेको छ कि छैन, तोकेको छैन भने 7 दिनभित्र तोक्न लाउने, अनि उनीहरूको चाहिँ नाम, मोबाइल के भन्छ सम्पर्क नम्बर, पद चाहिँ स्पष्ट आम पब्लिकले देख्ने ठाउँमा राख्न पर्ने, अनि के अरे नागरिकले मागेका सूचना मागकर्ताले मागेका सूचनाहरू दिन पर्ने, नदिएको भए के कारणले नदिएको, त्यसको मागेको नमागेको, दिएको नदिएको, छुट्टा छुट्टै अभिलेखहरू राखेको नराखेको, यी कुराहरू चाहिँ हामीले अनुगमनमा हेर्ने गर्छौँ।
जिल्ला हुलाकले नियमन गर्छ।
जिल्ला हुलाकले जिल्ला प्रशासन कार्यालयसँग समन्वय गरेर हामी चाहिँ यसको नियमन भन्दा पनि अनुगमन गर्ने गरेका छ र यसको रिपोर्टिङ चाहिँ हामी राष्ट्रिय सूचना आयोगमा पठाउँछौँ।
ए ए ए त्यसो भए जिल्लाको अवस्था के छ यो विषयमा?
अहिलेको अवस्था हामीले चाहिँ अब ठ्याक्कै अनुगमन भनेको कस्तो हुन्छ भने फिजिकल्ली हो कि अब होइन, हामीले प्रोसेस वाइज गरेका छौँ। अब यो अनुगमनमा दुई चार थरी ठ्याक्कै यही भन्ने हामीलाई कार्यविधि छैन, तर हामीले गर्दाखेरि चाहिँ यसका नियमहरू हेरेर निर्देशिकालाई अध्ययन गरेर कुनै कुनै ठाउँ चाहिँ स्याम्पलिङको रूपमा गत साल पनि हामीले 30-32वटा कार्यालयमा स्याम्पलिङको रूपमा अनुगमन गरेका थियौँ र कतिपय अवस्थामा चाहिँ हामीले पत्राचार मार्फत मात्रै पनि गरेका छौँ। उहाँहरूसँग रिपोर्ट माग्छौँ, उहाँहरूले चाहिँ त्यो अनुसार सूचनाको हकको कार्यान्वयन भएको नभएको अवस्थाहरूको हामीलाई रिपोर्ट पठाउनुहुन्छ, स्वतः प्रकाशनहरूको रिपोर्ट पठाउनुहुन्छ होइन, अनि सूचना अधिकारीहरूको जानकारी गराउनुहुन्छ। त्यसरी कतिपय चाहिँ पत्राचार मार्फत पनि हुन्छ भने कतिपय चाहिँ फिजिकली अनुगमन पनि भएर उहाँहरूको रेकर्ड हेर्ने गरेको, त्यो सूचना अधिकारीको फ्रेस प्रिन्ट राखेको नराखेको हेर्ने गरेको छ। र पछिल्लो समयमा चाहिँ हामीले अब जिल्लाको सार्वजनिक निकायमा कार्यरत सूचना अधिकारीहरूलाई सूचनाको हक कार्यान्वयन सम्बन्धी ओरिएन्टेसन कार्यक्रम पनि राखिरहेछौँ सूचना आयोगबाट होइन। यो सम्बन्धीको विज्ञहरू बोलाएर उहाँहरूले चाहिँ यहाँको सूचना अधिकारीहरूलाई चाहिँ सूचनाको हक सम्बन्धमा अभिमुखीकरण गर्ने, तालिम दिने कार्यक्रम पनि सँगसँगै हामीले लगिरहेछौँ।
सूचनाको हक प्रत्याभूति गर्नलाई पनि भूमिका खेलिरहनु भएको छ र यो सँगै हुलाक सेवा पनि निरन्तर रूपमा दिइरहनु भएको छ र पछिल्लो चरणमा यो अनलाइन सेवाहरू पनि विकास भइरहेको छ होइन।
हजुर,
अब चिठीपत्रहरू त्यस कारणले पनि घट्यो भन्ने गुनासो पनि सुनिन्छ। अनि हुलाकको सेवालाई यति बेला चाहिँ अनलाइन सेवा विस्तार हुँदाखेरि के असर त पर्छ पक्कै। अहिले चाहिँ अब यहाँले भने जस्तै यो मालपोत कार्यालय, नापी कार्यालय लगायतका सरकारी कार्यालयमा पनि अब त्यहाँ अनलाइनबाटै सेवा सुरु भइसकेको छ। त्यो क्षेत्रमा सहभागिता कसरी जनाउन सकिन्छ?
अब यस्तो छ, अनलाइन भनेको चाहिँ उहाँहरूले त्यो हजुरले भन्नुभएको अनलाइन सेवा भनेको उहाँहरूको इन्टरनल प्रक्रियागत कुराहरू अनलाइन सिस्टमबाट सुरु भयो होला होइन। अनि अब त्यो अरू मेन कुरो भनेको हामीले कुरियर सेवा दिने हो, सरकारी कुरियर सेवा दिने भइसकेपछि उहाँहरूले इन्टरनल
त्यहाँ टिकट टाँस्नुपर्ने ठाउँमा त नगद तिर्ने होला होइन? त्यो के त्यसो
त्यो चाहिँ होइन, टिकटै टाँस्नु भएको छ, टिकट टाँस्नुपर्छ। नगद लिने चाहिँ किनभने उहाँहरूले गर्नुहुन्छ जस्तो मलाई जानकारीमा आएको छैन, नगद लिनुहुन्छ जस्तो लागेको छैन।
ए टिकट र नगदमा पनि परिवर्तन गर्न सकिने हो कि भनेर नि?
त्यो सकिँदैन। हामीले चाहिँ टिकटलाई नेपाल सरकारले निर्णय गरेर छापिएर आएको हुन्छ होइन, त्यो भएपछि त्यहाँ जति शुल्क दस्तुर छ त्यही अनुसार नै जाने हो, त्यसलाई हामीले नगदमा कन्भर्ट चाहिँ गर्दैनौँ।
ए नभए त्यहाँ पनि हुलाकको सहभागिता हुन्थ्यो होइन, आर्थिक रूपमा पनि।
यस्तो हुन्छ, हुलाकको सहभागिता छ, नदेखेको मात्रै हो। जस्तो त्यहाँको नजिकै मालपोत कार्यालयहरू जहाँ जहाँ टिकटको अलिक बढी युज हुने ठाउँ छ त्यसको नजिकै नजिकै हामीले काउन्टरहरू छ, त्यो हाम्रो हुलाक काउन्टरहरूमा चाहिँ टिकट बेच्ने व्यवस्थाहरू मिलाएका छौँ, त्यहाँबाट उहाँहरूले लानुहुन्छ। अनि कहिलेकाहीँ एकैचोटि उहाँहरूले सस्तामा चाहिन्छ भनेर पनि लानुहुन्छ।
ए अब आन्तरिक रूपमा त्यो भयो, विदेशमा पनि देशलाई कमाउन दिने अथवा आम्दानी गर्ने स्रोतको रूपमा हुलाकलाई उपयोग गर्न सकिन्छ भन्छन् होइन। अब यही कन्सेप्टमा चाहिँ अब जिल्लामा चाहिँ आर्थिक रूपले सबल बनाउने उपाय के हुनसक्छ?
अब जिल्लालाई आर्थिक रूपमै सबल बनाउनलाई होइन धेरै कुराहरू हुनसक्छ, तर हाम्रो यो अलिकति जस्तो यो अलिक बढी इफेक्टिभ भनेको दुर्गम एरियातिर नै बढी हुन्छ होइन। तर हाम्रो सन्दर्भमा हामीले चाहिँ अलिक बढी दुर्गमतिर चाहिँ सेवा प्रवाह र प्रभावकारितालाई बढी जोड दिने, हाम्रो त्यो सँगसँगै हामीले व्यावसायिकतालाई पनि बढी जोड दिने हो। जस्तै अब यहाँको सबभन्दा रिमोट एरिया भनेको यो काँक्राबारीहरू होला, सूर्यविनायक होइन, हाम्रो नगरकोटको पछिल्लो ठाउँ यता के अरे यो के मन्दिर अष्टलक्ष्मी मन्दिर छेउछाउहरू अलिकति टाढा, हाम्रो यहाँको दुर्गम भनौँ न, यहाँको अलिकति सबैभन्दा टाढा एरियाबाट चाहिँ यहाँ उत्पादन हुने हाम्रो लोकल यो जुजुधौ यहाँको ब्रान्ड हो होइन, त्यही दही उत्पादन त्यहाँको लोकलहरूलाई हामीले यहाँ मार्केटमा ल्याउनको लागि त्यो कुरियर सर्भिस हामी चाँडो दिन सक्छौँ। अर्को कुरा भनेको यहाँ आफ्नो लोकल, यो त झन् एकदम सांस्कृतिक हिसाबले एकदमै चिनिएको राम्रो, असाध्यै चाहिँ म एकदमै प्रशंसा गर्छु यहाँको सांस्कृतिक कल्चरहरूको, यहाँको चाल चलन उहाँहरूको उसको। अनि उहाँहरूले चाहिँ आफ्नै खानेकुरा आफ्नै मौलिक उहरू छ होइन, जस्तो अचारका कुराहरू छन्, यहाँको चाहिँ छुट्टै विशेषताहरू छ खानपिनहरूमा। उहाँहरूलाई यी कुराहरूलाई पनि नेपालभरि नै सप्लाई गर्नको लागि जति व्यवसाय गर्नुहुन्छ त्यो प्याकिङ नेपालभरि नै पठाउनका लागि जिल्लाभित्र इन्टरनल ओहोरदोहोर गराउन त हुलाक सेवाको इन्टरनल ब्रान्चहरू पनि छँदैछ, प्लस यहाँको हुलाक प्रयोग गरेर काठमाडौँ पठाएर काठमाडौँबाट 77 जिल्ला छराउन पनि एकदम सस्तो हो यो भनेको होइन, सस्तो र भरपर्दो।
सकिन्छ। हजुर।
किनभने किन विश्वसनीय छ, मैले अहिलेको कुरालाई पनि जोडेँ भने यो सस्तो पनि छ प्लस विश्वसनीय छ। यहाँहरूको चाहिँ सेवा चाहिँ यहाँहरूले पाउनु भएन भने उचित क्षतिपूर्ति पनि पाउनुहुन्छ।
ए
यसमा चाहिँ क्षतिपूर्तिको व्यवस्था पनि छ, कानुन अनुसार क्षतिपूर्ति पनि पाउनुहुन्छ।
सामानहरू हरायो भनेदेखि, नष्ट भयो भनेदेखि, बिग्रियो भनेदेखि होइन?
त्यो चाहिँ त्यसको लागि उचित क्षतिपूर्तिको व्यवस्था पनि छ। सामानको क्याटेगोरी हुन्छ होइन, सामान अनुसारको नै छ त्यो व्यवस्था पनि। त्यो भएकोले गर्दा यहाँका आफ्नै लोकल उत्पादनहरूलाई चाहिँ होइन, अब यहाँको अघि भने खानेकुराका कुराहरू, आइटमहरू, अचारका आइटमहरू, दही अब यहाँको ब्रान्ड नै भयो, यस्तै अरू कुराहरू छन् यहाँको आफ्नो उत्पादन होला, नेपाली कपडाहरू, नेपाली यस्ता कुराहरूलाई चाहिँ देशैभरि पुर्याउनको लागि पनि हुलाकलाई सस्तो कुरियरको रूपमा प्रयोग गर्न सक्नुहुन्छ, विदेश पठाउनलाई पनि सक्नुहुन्छ। अहिले हाम्रोमा यो जस्तो अघि हजुरले भनेको अनलाइन चाहिँ विकास भइरहेको अवस्थामा होइन, सेवा अलिकति हाम्रो के भन्छ साँगुरिएको या कम्पिटिटेड हुँदै गएको अवस्था छ। यसमा चाहिँ हामीले अलिकति अब व्यवसायलाई प्रमोट गर्ने हो क्या, व्यवसायिक बनाउँदै जान सकिन्छ। अनि यहाँबाट कति कुराहरूको स्याम्पलहरू हाम्रो विदेश पठाउने गर्नुभएको छ यहाँको व्यापारीहरूले होइन, अनि विदेश जाने आउने त्यो चाहिँ स्मल प्याकेटहरू, सामानहरू, ती कुराहरू छन्।
ए
अहिले हामीले ठुल्ठुलो भन्सार लाग्नेहरू गरिरहेको छैनौँ, त्यो चाहिँ के अरे भूसर हुलाक कार्यालयले गरिरहेछ। तर त्यसको लागि पनि हाम्रो चाहिँ अब बिस्तारै त्यो पनि तयारी चाहिँ गर्दै जाने भन्ने गर्दैछौँ।
हुन्छ, यो जानकारी सन्देशका साथ श्रोता समुदायलाई चाहिँ जिल्ला हुलाक कार्यालय भक्तपुरको तर्फबाट भन्नै पर्ने कुरा आजलाई।
म के भन्छु भने भक्तपुर जिल्ला चाहिँ हाम्रो असाध्यै रमाइलो सांस्कृतिक ऐतिहासिक पक्षले सम्पन्न र धनी जिल्ला हो होइन। अब यसको चाहिँ हामीले हरेक पक्षहरूको हुलाक टिकटहरूलाई निकाल्ने, बाहिर प्रचार प्रसार गर्ने, प्रमोट गर्ने काम हामीले एकदमै गरिरहेछौँ। अब सामान्य चिठी पत्रहरूको मात्रै काम भन्दा, डकुमेन्ट ओसार पसारको मात्रै भन्दा पनि यसलाई चाहिँ व्यावसायिक बनाउनलाई यो त एकदम अब बिजनेस एरिया पनि हो। यहाँको व्यवसायीहरू, यहाँको चाहिँ नागरिकहरूले चाहिँ अब यसलाई अझ बढी प्रमोट गर्नलाई विश्वास गरिदिनु पर्यो, हाम्रो सेवाहरूलाई चाहिँ उपयोग गरिदिन पर्यो होइन। हामीले प्रदान गर्ने सेवाहरू प्रयोग गरेर राष्ट्रको विकासमा सहयोग गर्नु पर्यो। आम नागरिकहरूले पनि यसप्रतिको चाहिँ विश्वसनीयता राख्ने, सेवा प्रयोग गर्न चाहिँ म एकदम उहाँहरूलाई पनि हार्दिक अनुरोध गर्दछु।
हस्, यो जानकारी सन्देशको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरलाई पनि, हुलाक सेवाको जानकारी राख्न पाइयो।